उसले आफ्नो जन्मसिद्ध अधिकार जो परमेश्वरको योजना अनुसार उसको आत्मिक उत्तराधिकार थियो, एक थाल खानामा साटेर बेचे। यसले देखाउँछ कि उसले परमेश्वरलाई आशीर्वादको मूल्य बुझेन। क्षणिक चाहना भर्सेस अनन्त मूल्य एसावको कथाले हामीलाई सिकाउँछ। हेर्नुहोस् है, कि तत्कालको भौतिक तृप्त जस्तै भोक मेटाउनको लागि अनन्त आत्मिक मूल्यहरू त्याग्नु गम्भीर भुल हो एसावको है। पश्चातापको सीमता, एसावले पछि पश्चाताप गर्न खोज्यो तर अवसर गुमिसकेको थियो। यसले देखाउँछ कि निर्णयहरू अपरिवर्तन पनि छन् बाइबलमा। हालेलुया। अनि जब हामीले गर्नुपर्ने समयमा पश्चाताप गरेनौँ भने पछाडि निर्णय अथवा अवसर नआउन सक्छ। अनि हामीले पश्चाताप गर्ने समयमा पनि पश्चाताप गरि नै हाल्नुपर्छ। आत्मिक मूल्यलाई सम्मान गरौँ। परमेश्वरको वचन आशीर्वाद आत्मिक उत्तराधिकारको सस्तोमा नबेचौँ है। धैर्य र विवेकको आवश्यक छ। क्षणिक चाहनाले हामीलाई अनन्त सत्यबाट टाढा लैजान सक्छ। विवेकपूर्ण निर्णय गर्नु आवश्यक छ। पश्चातापको ढोका सधैँ खुला हुँदैन। समयमै पश्चाताप गर्नु आवश्यक छ, किनकि केही अवसरहरू एकपटक मात्र आउँछ है। अपर्च्युनिटी नक वान्स भन्छ नि इङ्ग्लिसमा। एकचोटि मात्रै तपाईँ र मलाई अवसरहरू आउन सकेको हुन्छ। हामीले त्यो अवसर गुमायौँ भने फेरि अवसर नआउन सक्छ भन्न खोजेको। एसावलाई त्यही भयो है। एसावले आफ्नो ज्येष्ठ अधिकार बेचेपछि उसले पश्चाताप गर्दा पनि आफ्नो ज्येष्ठ अधिकार पाएन। आज तपाईँ र मैले आत्मिक मूल्य कुराहरूलाई गुमाउँदैछौँ भने चाहिँ तपाईँ र मैले पश्चाताप गर्ने समय चाहिँ अहिले नै हो। पछाडि फेरि त्यो अवसर नआउन सक्छ भन्न खोजिएको। आत्मिक दौडमा अब म अन्तिम पदमा गएँ, अन्तिम मेरो पोइन्टमा स्वर्गीय सियोनको दर्शन, परमेश्वरको राज्यमा प्रवेश भन्ने कुरा हामी हिब्रू 12:22-24 भित्रमा हेर्छौँ। हामी स्वर्गीय नागरिकको नागरिक हौँ, हाम्रो दृष्टिमा त्यहाँ केन्द्रित होस्। हालेलुया। अब यहाँ हिब्रू 12:22 र 24 लेखिएको छ, तर तिमीहरू सियोन पर्वतमा जीवित परमेश्वरको नगर स्वर्गीय यरूशलेममा हजारौं स्वर्गदूतहरूको उत्सवमा स्वर्गमा लेखिएको पहिलो सन्तानहरूको मण्डलीमा सबैको न्यायकर्ता परमेश्वर सिद्ध बनाइएको धार्मिकहरूको आत्मीयतामा नयाँ करार मध्यस्थमा येशू र हाबिलको रगत भन्दा उत्तम कुरा बोल्नेले छर्किएको रगतमा पुगेका छौँ। अब यो मुख्य विषय म अन्तिम खण्डलाई तपाईँहरू माझमा राख्छु। सियोन पर्वतको कुरा गरिएको छ यहाँ पुरानो करारमा यरूशलेमको प्रतीक हो भनेर हामी सियोन पर्वतलाई जान्दछौँ। अनि यरूशलेममा छ त्यो सियोन पर्वत है, यरूशलेमको प्रतीक भनेर हामी जान्दछौँ। तर यहाँ स्वर्गीय सियोन भन्नाले चाहिँ परमेश्वरको राज्य जनाइएको छ। बुझ्दै हुनुहुन्छ? यहाँ सियोनको स्वर्गीय सियोन भन्नाले चाहिँ परमेश्वरको राज्य जनाइएको छ, जहाँ चाहिँ ख्रीष्टको शासन हुन्छ है, ख्रीष्टले शासन गर्नुहुन्छ, त्यसको विषयमा बताइएको छ। अनि स्वर्गीय यरूशलेम चाहिँ यो नयाँ यरूशलेम हो जुन प्रकाशित वाक्य 21मा वर्णन गरिएको छ। आमीन है। पवित्रहरूको अन्तिम गन्तव्य हजारौं स्वर्गदूतहरूको उत्सवमा स्वर्गमा भएका आनन्द र आराधनाको चित्रण हो, जहाँ स्वर्गदूतहरू परमेश्वरको आराधनामा संलग्न छन् है। अनि पहिलोपल्ट सन्तहरूको मण्डली यी विश्वासमा अगाडि रहनु भएका क्रिस्चियनहरू जसको नाम स्वर्गमा लेखिएको छ। आज यदि हामी तपाईँको र मेरो नाम स्वर्गमा लेखिएको छ कि छैन, त्यसले पनि हामीलाई प्रश्न चिन्ह गर्छ। न्यायकर्ता परमेश्वर, परमेश्वरले नै सबैको अन्तिम न्यायाधीश हुनुहुन्छ, तर ख्रीष्टमा विश्वास गर्नेको लागि उहाँ दयालु पिता पनि हुनुहुन्छ। हालेलुया। दयालु पिता जसले प्रेम गर्नुहुन्छ। अनि सिद्ध बनाइएका धार्मिकहरूको आत्मा यी विश्वासमा सिद्ध भएका आत्माहरू हुन् जसले ख्रीष्टमा पूर्णता प्राप्त गरेका छन्। आमीन। सिद्ध आत्मा परमेश्वरले चाहनुहुन्छ। अनि येशू र उहाँको रगत, येशू नयाँ करारमा मध्यस्थ हुनुहुन्छ, र रगत हाबिलको रगतभन्दा अधिक प्रभावकारी रूपमा छुटकारा दिन्छ, किनभने हाबिलको रगतले न्याय माग्थ्यो, तर येशू ख्रीष्टको रगतले क्षमा दिनुभयो। हालेलुया। है, हाबिलको रगतले न्याय माग्थ्यो, तर येशू ख्रीष्टको रगतले क्षमा दिनुभयो। अनि तपाईँ र म क्षमा पाएका छौँ। अब हामी स्वर्गीय नागरिक हौँ। फिलिप्पी 3:20 भन्छ, हेर्नुहोस् है, हाम्रो नागरिकता स्वर्गमा छ, त्यसैले हाम्रो दृष्टि, आशा र जीवनशैली स्वर्गमा केन्द्रित हुनपर्छ प्रियहरू। हालेलुया। है, हाम्रो दृष्टि, हाम्रो आशा, है, हाम्रो हरेक भरोसा अनि परमेश्वरको जीवनशैली स्वर्ग केन्द्रित हुनपर्छ, किनभने तपाईँको र मेरो जीवन परमेश्वरले निर्माण गर्नुभएको है। आज विश्वासको दौडमा दृढ रहनुहोस् प्रियहरू, विश्वासको दौडमा दृढ रहनुहोस् है। हिब्रू 12:1 र 2 मा भनिए झैँ हामीले पाप र बाधालाई त्यागेर येशूमा आँखा केन्द्रित गरेर दौडाउँछौँ भने चाहिँ हामी दौडमा पास हुन्छौँ। हालेलुया। है, हामीले आँखा चिम्लेर अब कुनै पनि हाम्रो जीवनमा आएको फन्दा, परिस्थिति, सञ्जाल, है, विभिन्न बाधालाई पन्छाउँदै तपाईँ र म अगाडि बढ्ने प्रयास गर्नुपर्छ, येशूलाई केन्द्रित बनाएर। आज हाम्रो जीवनलाई यदि तपाईँ र म आत्मिकी दौडमा हुँदै गर्दाखेरि हरेक परिस्थिति आउँछ प्रियहरू। म आउँदैन भन्दिनँ, मेरो जीवनमा पनि नआएको होइन, पास्टर सरको जीवनमा पनि नआएको होइन। जो आत्मिक लेभलमा बढ्न खोज्छ उसको जीवनमा त आउँछै आउँछ प्रियहरू। येशू ख्रीष्ट स्वयंमा पनि आएको थियो है, तर शैतान चलाको भन्दा पनि येशू चलाको हुनुभयो। आमीन। है, येशू ज्ञानी हुनुभयो। अनि नयाँ करारमा आनन्द, हामी अब डरको पर्वत होइन है, डरको पर्वत होइन, सिनाईमा होइन, अब अनुग्रहको पर्वतमा छौँ। हालेलुया। अब डरको पर्वत सिनाई थियो भने हामी अनुग्रहको पर्वतमा छौँ, जहाँ चाहिँ सियोन छ। हालेलुया। है, अनि सियोनमा आएका छौँ, जहाँ प्रेम र क्षमा अनि अनन्त जीवनको अनुशासन आवश्यकता छ। हालेलुया। हामी सियोन पर्वतमा हुन्छौँ, जहाँ चाहिँ है प्रेम, क्षमा र अनन्त जीवनको अनुशासन हुन्छ। आमीन। अनि तपाईँको र मेरो जीवन है आत्मिक दौडाइ, तपाईँ र मैले स्वर्गीय दर्शनहरू पुरा गर्नको निम्ति चाहिँ परमेश्वरको वचन केन्द्रित हुनुपर्छ। अनि हाम्रो जीवन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सहनशीलता र के हुनु पर्यो? अनुशासन हुनु पर्यो। आमीन। बुझ्दै हुनुहुन्छ मण्डली? हामी धेरै लामो नजाउँ, परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। यति नै पनि तपाईँ र मैले मजाले बुझ्यौँ भने हाम्रो जीवनमा अनन्तता है उधुम परमेश्वरको शक्तिहरू आउन सक्छ। सहनशीलता र अनुशासन तपाईँको र मेरो जीवनमा पैदा भयो मात्रै भने हामी आत्मिक लेभललाई हाई लेभल बनाउन सक्छौँ। हालेलुया। हामी आत्मिक वृद्धिमा धेरै माथि जान सक्छौँ है। यो दुईटा कुरा, सहनशीलता र अनुशासन जीवनमा तपाईँ र मैले ल्यायौँ भने हाम्रो जीवन बृहत रूपमा बढेर जान्छ मण्डली। अनि न्यू भिजन मण्डली हामी आत्मिक रूपमा ग्रो हुनुपर्छ। हालेलुया। हुन्छ सबैलाई अब म अन्तिम प्रार्थना गरेर तपाईँहरू माझमा बिदा हुन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित महान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ जीवित हुनुहुन्छ, तपाईँको वचन जीवित थियो। आज हामीलाई दौडको बारेमा, अनुशासनको बारेमा, सहनशीलताको बारेमा हामीलाई धेरै कुराहरू देखाउनु भएको छ। तपाईँको जीवित वचनले हामी प्रत्येकलाई भर्नुहोस् प्रभु। हाम्रो घरदेखि अनुशासन, हाम्रो जीवनदेखि सहनशीलता, सबै कुरामा हामीलाई प्रभु तपाईँ परमेश्वरले नै भर्नुहोस्। हामी तपाईँमा बढ्न चाहन्छौँ। सबै महिमा हामी तपाईँ येशू प्रभुलाई दिन्छौँ, येशू प्रभुको नाउँमा आमीन। हुन्छ सबैलाई जय मसीह।